र आज हामी कुरा गर्दैछौँ finding valid pullbacks, breakup structure, character चेन्जहरू हैन, र त्यस्तै इन्ड्युसमेन्टहरू। यो चाहिँ स्मार्ट मनी कन्सेप्टको टर्म्सहरू हो। यदि तपाईँहरू बेसिकमा सिक्नुहुँदैछ भने चाहिँ अहिले हाम्रो एसएमसी सिरिज चलिरहेछ राजन सरसँग हैन। राजन सरले चाहिँ उहाँहरूले सिकेको जानेको बेसिक कुराहरू तपाईँहरूसँग सेयर गर्नुहुँदैछ है त। र तपाईँहरू न्यू हुनुहुन्छ मार्केटमा, एसएमसी बुझ्न कोसिस गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई केही हेल्प चाहिँ हुनसक्छ है त सिरिजबाट। र आज चाहिँ एपिसोड 2 रहेको छ, स्ट्रक्चर मार्क कसरी गर्ने भन्ने कुराहरू चाहिँ राजनजीले सिकाउनु हुनेछ। Now let's join with Rajan Subedi sir है त। सो एगेन welcome back हाम्रो राजन सरलाई है। र आज चाहिँ हाम्रो सेकेन्ड एपिसोड हुन्छ र आज चाहिँ हामी अलिक सजिलो हुन्छ नि स्ट्रक्चरल मार्केटमा मार्किङ होइन, एसएमसीको आधारमा Structure marking चाहिँ हामी सिक्नेछौँ होइन।
Thank you sir. Structure marking.
सो अब यसको बेसिक्स के हो, कसरी हामीले गर्न सकिन्छ, कसरी यसबाट नै हामीले ट्रेन्ड आइडेन्टिफाई गर्ने होला नि त होइन, के कसो छ भनेर है।
हो, एन्ट्री एक्जिट पनि यसबाट नै गर्ने हो। स्ट्रक्चर मार्किङ भनेको मार्केट डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ भनेर आइडेन्टिफाई गर्ने हो।
यसलाई चाहिँ कस्तो लाइक प्राइस सेक्सनमा हायर हाई हायर लो भने जस्तै हो कि यो कस्तो?
त्यो higher high higher low, higher high higher low नै हो। डाउ थ्योरीकोबाट नै जान्छ यो स्ट्रक्चर मार्किङ पनि, त्यो नै हो, सेम त्यस्तै हो।
ए हजुर हजुर,
र यसमा चाहिँ स्मार्ट मनी कन्सेप्टमा स्ट्रक्चर मार्किङमा अप ट्रेन्ड र डाउन ट्रेन्ड हुन्छ, तर साइडवेज ट्रेन्ड चाहिँ हुँदैन।
ओके ओके।
साइडवेज ट्रेन्ड भनेको एउटै स्ट्रक्चरमा मार्केट तलमाथि गरिरहेछ भन्ने हुन्छ, र साइडवेज ट्रेन्ड चाहिँ हुँदैन एसएमसीमा।
ए ए ओके हुन्छ। सो
स्ट्रक्चरभित्र मार्केट बसिरहेछ भन्ने हुन्छ।
ओके, सो आज हजुरले चाहिँ सजिलो तरिकाले हुन्छ नि, बिगिनरहरूले बुझ्ने तरिकाले कस्तो हुन्छ त स्ट्रक्चरल मार्किङ होइन, हामी एसएमसीबाट गर्दाखेरि कसरी सुरुमा चाहिँ हामीले अप्रोच गर्ने त होइन, त्यो कुरालाई भन्ने कुराहरू चाहिँ हजुरले सिकाइदिनु न त है।
हस्, हुन्छ, म ल्यापटपबाट
ओके ओके, ए हुन्छ हुन्छ हुन्छ।
स्ट्रक्चर सुरुमा मैले SMC smart money concept market character and structure भनेर छ। यसमा मार्केट डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। मैले पछिल्लो भिडियोमा पनि यो देखाएको थिएँ, एकचोटि यसबाटै सुरु गरौँ।
ओके
यो एउटा कुनै हाइएस्ट पोइन्ट मार्क गरौँ इक्जाम्पलको लागि।
हुन्छ।
एउटा यो हाइएस्ट पोइन्ट भयो, लोएस्ट पोइन्ट यो भयो, यो हाई भयो, यो लो भयो। मार्केटले के गर्यो? लोलाई नै ब्रेक गर्यो, ब्रेक अप स्ट्रक्चर।
ब्रेक गर्नु
सर्टकटमा हामीले बिओएस लेख्छौँ।
बिओएस ओके,
ब्रेक अप स्ट्रक्चर भइसकेपछि मात्रै हाइएस्ट पोइन्ट अटोमेटिक कन्फर्म हुन्छ। हाम्रो हाइएस्ट पोइन्ट कुन हो त? हाइएस्ट पोइन्ट यो लोवर हाई, लोवर हाई।
यो लोवर हाई भयो,
अब फेरि हामीले मार्केटले के गर्यो? फेरि पनि ब्रेकअप स्ट्रक्चर गर्यो।
ब्रेकअप स्ट्रक्चरहरू
ब्रेकअप स्ट्रक्चर गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ। हाइएस्ट पोइन्ट कुन हो त? हाइएस्ट पोइन्ट यो
लोवर हाई फेरि।
हो। र फेरि मार्केटले के गर्यो? ब्रेकअप स्ट्रक्चर गर्यो। ब्रेकअप स्ट्रक्चर गरिसकेपछि मात्रै, ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मात्रै हाई अथवा लो कन्फर्म हुन्छ। यो एसएमसीको रुल्स हो।
ओके,
यो के भयो? हाई कन्फर्म भयो। अब मार्केटले यो लोलाई नै ब्रेक गरेको भए ब्रेकअप स्ट्रक्चरै हुन्थ्यो, तर मार्केटले यो लोलाई ब्रेक गरेन। मार्केटले के गर्यो?
माथि गयो ओके।
हाइएस्ट पोइन्टलाई नै ब्रेक गर्यो। मार्केट डाउन ट्रेन्डमा थियो, अब अप ट्रेन्डमा गयो, चेन्ज अफ क्यारेक्टर भयो। सर्टकटमा हामीले सिएचओ सिएच लेख्छौँ।
ए सिएचओ सिएच लेखेको चाहिँ यो चेन्ज अफ क्यारेक्टर भन्छ यसलाई होइन?
हो, सिएचओ सिएच हो, चेन्ज अफ क्यारेक्टर भयो। मार्केट डाउन ट्रेन्डमा थियो, अब मार्केट अप ट्रेन्डमा गयो। अप ट्रेन्डमा गइसकेपछि यो हाम्रो हाइएस्ट पोइन्ट हो, यो हाम्रो लोएस्ट पोइन्ट हो। Lowest point change of character गरिसकेपछि लो कन्फर्म भयो, हाम्रो लोएस्ट पोइन्ट यो भयो। र फेरि के गर्यो मार्केटले? एकचोटि चेन्ज अफ क्यारेक्टर गरिसकेपछि ब्रेक अफ स्ट्रक्चर हुन्छ, स्ट्रक्चर मात्रै ब्रेक हुने हो।
अगाडि लो स्ट्रक्चर ब्रेक गऱ्यो भने अहिले हाईमा स्ट्रक्चर ब्रेक गर्दै जाँदैछ होइन?
चेन्ज अफ क्यारेक्टर एकचोटि गरिसकेपछि चाहिँ ब्रेक अफ स्ट्रक्चर हुँदै माथितिर जान्छ। फेरि डाउन ट्रेन्ड सुरु हुन लाग्यो भने फेरि लोएस्ट पोइन्ट ब्रेक गऱ्यो भने फेरि चेन्ज अफ क्यारेक्टर गर्दै तलतिर जान्छ।
Okay
brake of structure गरिसकेपछि हाम्रो के भयो? लोएस्ट पोइन्ट कन्फर्म भयो,
okay,
higher लो कन्फर्म भयो। र फेरि मार्केटले के गर्यो?
breakup structure
break of structure गर्यो। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लोएस्ट पोइन्ट कन्फर्म भयो, लोएस्ट पोइन्ट यो हो, मार्केटले लोएस्ट पोइन्ट नै ब्रेक गर्यो भने चेन्ज अफ क्यारेक्टर हुने भयो, मार्केट डाउन ट्रेन्डमा जान्छ भन्ने हुन्छ।
भयो।
यस्तै गर्दै कन्टिन्यू माथितिर गयो भने ब्रेक अफ स्ट्रक्चर गर्दै गयो भने मार्केट अप ट्रेन्डमा छ भनेर हुन्छ।
जस्तै अहिले बुझाइदिउँ होइन एकचोटि।
यसमा पनि हामीले हजुर
अहिले यो हायर लो हायर लो हुँदै जाँदैछ होइन, यो लास्ट हायर लो ब्रेक गऱ्यो भने चाहिँ अब त्यो चेन्ज अफ क्यारेक्टर भयो नि त होइन?
हजुर यो ब्रेक गर्यो भने यो ब्रेक गर्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुने भयो।
माथिको हायर लो last change of character.
म मार्क लगाएर देखाइदिन्छु।
Okay,
यो नै ब्रेक गर्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुने भयो।
change of character भयो। चेन्ज अफ क्यारेक्टर भनेको युजली के हो भन्दाखेरि चाहिँ अब तपाईँको हायर हाई गइरहेको छ भने अब डाउन ट्रेन्ड स्टार्ट हुन लाग्यो है भन्नु खोजेको होइन त?
डाउन यसरी पुल ब्याक त दिन्छ तर डाउन ट्रेन्ड स्टार्ट हुन लाग्यो भनेर हुन्छ।
ओके।
त्यसपछि चाहिँ हामीले यसरी तलतिर आउन सक्ने प्रोबाबिलिटी हुन्छ मार्केटमा। यो भयो मार्केट क्यारेक्टर एन्ड स्ट्रक्चर। यसमा हामीले जस्तै ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हामीलाई हाई कन्फर्मको लागि इन्ड्युसमेन्ट चाहिन्छ।
ओके, त्यो नि बुझाइदिनु।
इन्ड्युसमेन्टमा पछिल्लो भिडियोमा धेरैजना झुक्किनु भएको थियो, त्यसमा आज म क्लियर गरिदिन्छु।
ए हजुर, त्यो क्लियर गरिदिनु।
यसमा रुल्स पनि मैले लेखिदिएको छु, रुल्स पनि लेखिदिएको छु।
ओके।
ब्रेक अफ स्ट्रक्चर हुनलाई म बताउँछु। जस्तै हामीलाई इन्ड्युसमेन्ट भनेको के हो, जस्तै यो एरियामा एउटा पुल ब्याक छ, यो पुल ब्याकलाई लियो लिएन, यो पुल ब्याकलाई लियो लियो, यो नै हाम्रो इन्ड्युसमेन्ट हो।
भन्नाले एकचोटि फेरि भनिदिनु त, के भन्नुभएको त्यो लियो लिएन भन्नाले कस्तो?
जस्तै यो एरियामा एउटा पुल ब्याक छ है, पुल ब्याक भनेको हायर लो छ, हायर लोलाई यसले टच गरेन, टच गर्यो गरेन, यसले टच गरेन मिनिङ अब यो माथि सिफ्ट भयो, यहाँ टच गर्यो, यहाँ चाहिँ टच गर्यो, टच गरेपछि के भयो, इन्ड्युसमेन्ट भयो।
पुल ब्याक हायर लो ए गरेन। ए त्यो चाहिँ इन्ड्युसमेन्ट भयो। लाइक ए इन्ड्युसमेन्ट भनेको चाहिँ तपाईँको कस्तो यो फेक आउटहरू जस्तै हो क्या हो?
यो चाहिँ इन्ड्युसमेन्ट भयो। भन्नाले इन्ड्युसमेन्ट गरिसकेपछि चाहिँ हाई कन्फर्म भयो कि, हाई कन्फर्म भयो। हाई कन्फर्म भइसकेपछि अब मार्केटले हाई ब्रेक गर्यो भने ब्रेक अफ स्ट्रक्चर हुने भयो, लो ब्रेक गर्यो भने चाहिँ
ए ए ए ए ए त्यो क्यारेक्टर चेन्ज क्यारेक्टर।
बिओएस लेखौँ हामीले यसलाई। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाम्रो लो कन्फर्म हुन्छ।
ओके।
यो प्रिभियस हाई पोइन्ट र यो पोइन्ट ब्रेक गरिसकेपछि मात्रै हाम्रो के हुन्छ, लो कन्फर्म हुन्छ। यो मार्केटले ब्रेक गर्यो, अब हाम्रो के भयो, लोएस्ट पोइन्ट कन्फर्म भयो।
ओके।
लोएस्ट पोइन्ट कुन हो त, यो हो। मार्केटले लोएस्ट पोइन्ट ब्रेक गरेको छैन, मार्केट माथि नै गइरहेछ। अब हामीलाई चाहियो के हो, इन्ड्युसमेन्ट। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हामीलाई के चाहियो, इन्ड्युसमेन्ट चाहियो। यसमा इन्ड्युसमेन्ट लेखिदिउँ।
ओके, आइडिएम एकचोटि फेरि सिम्पलमा वेमा भनिदिनु त, आइडिएम भनेको के भन्नु त? त्यो जस्तै सेकआउट गरे हो?
इन्ड्युसमेन्ट भनेको पुल ब्याक, पुल ब्याकै हो कि। जस्तै
ए
माथि म भन्छु है,
सिम्पल मान्छेहरूले न सुरुमा सिकिरहेको मान्छेहरूले कन्फ्युज हुन्छ नि।
जस्तै मार्केट यहाँबाट यसरी अप ट्रेन्डमा गइरहेछ है, यसरी यो पुल ब्याक आउँछ कि हायर लो बनाउन आउँछ, यसरी माथि मार्केट गइरहेछ भने जस्तै ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हामीलाई त इन्ड्युसमेन्ट चाहियो नि त।
अँ
इन्ड्युसमेन्ट लिएपछि मार्केट लार्जर पुल ब्याक लिनलाई तल आउँछ भन्ने हुन्छ कि, लार्जर लिक्विडिटी लिनलाई तल आउँछ अनि फेरि जान्छ, यसरी माथि जान्छ।
त्यो क्यारेक्टर चेन्ज गर्ने बेलामा चाहिँ इन्ड्युसमेन्टहरू लिन्छ।
हाई कन्फर्म गर्नलाई अथवा लो कन्फर्म गर्नलाई ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हाई कन्फर्म गर्नलाई अथवा लो कन्फर्म गर्नलाई हामीलाई इन्ड्युसमेन्ट चाहिन्छ।
ओके।
इन्ड्युसमेन्ट भनेको एउटा जस्तै यहाँबाट हामीले यो यसले लियो लिएन, माथि जाँदाखेरि यसले टच गर्यो गरेन, टच गर्नु पर्यो।
टच गर्नै पर्यो भनेपछि त्यो लो हायर लोमा टच गर्नु
क्लोजिङ क्यान्डलले गर्नु पर्दैन, विकले गर्दा पनि भयो, क्लोजिङ क्यान्डलले गर्नु पर्यो। यसले टच गर्यो गरेन,
कस्तो ब्रेकै गर्नुपर्छ कि त्यो हायर लोलाई?
लेफ्ट साइडमै हुनु पर्यो, लेफ्ट साइडमै हुन्छ है, राइट साइडमा हुँदैन।
होइन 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 भन्नाले त्यो हायर लो छ नि, हायर लोलाई ब्रेकै गरेको हुनु पऱ्यो कि विकले?
यसले लियो, यसले पनि लिएन, विकले टच गरे भयो, टच मात्रै गरे भयो, यस्तै टच गरे भयो, टच गरेको छैन।
ठ्याक्कै लास्ट पोइन्टमा टच गर्नु पऱ्यो।
यहाँ चाहिँ टच गर्यो, यो चाहिँ इन्ड्युसमेन्ट भयो, यो चाहिँ इन्ड्युसमेन्ट भयो।
ओके।
मैले चार्टमै अलिक क्लियर पार्छु हजुरलाई, अलिक बुझ्नुहुन्छ एकछिनमा।
ओके।
इन्ड्युसमेन्ट लिइसक्यो, इन्ड्युसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो, हाई कन्फर्म गरेपछि हाईलाई नै मार्केटले ब्रेक गर्यो, ब्रेक अफ स्ट्रक्चर भयो। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हामीलाई के चाहियो, अब इन्ड्युसमेन्ट चाहियो।
ओके।
अब हामीले यहाँबाट गर्नु पर्यो, यसले यहाँ लियो लिएन, अब चाहिँ हामीले माथि नै सार्नु पर्यो।
लिएन लिएन।
यसले यहाँ लियो, यहाँ चाहिँ लियो, यो चाहिँ के भयो, इन्ड्युसमेन्ट भयो।
त्यहाँ लियो। ओके। इन्ड्युसमेन्ट लिएपछि चाहिँ ट्रेन्ड विक हुन्छ कि कस्तो हुन्छ?
नै इन्ड्युसमेन्ट लिएपछि मार्केट लार्जर लिक्विडिटी लिनलाई तल आउँछ। जबसम्म हाम्रो हायर लो ब्रेक हुँदैन, चेन्ज अफ क्यारेक्टर हुँदैन। लार्जर लिक्विडिटी लिनलाई तल आउँछ कि उसलाई लिक्विडिटी पुगेको छैन भन्नु खोजेको। लार्जर लिक्विडिटी लिनलाई तल आउँछ किनभने तल आइरहेछ।
ए आइडिएम, ओके ओके।
आइडिएम इन्ड्युसमेन्ट लिएपछि हाई कन्फर्म भयो, अब हाई ब्रेक गर्छ कि लो ब्रेक गर्छ हामीले हेर्नु पर्यो। हाई यो भयो,
ब्रेक गरेन।
हाई ब्रेक गर्यो, हाई ब्रेक गरेपछि हाम्रो अटोमेटिक लो कन्फर्म हुन्छ।
ओके
हाई ब्रेक गर्नले क्लोजिङ क्यान्डलले ब्रेक गर्नुपर्ने हुन्छ।
Okay.
Break of structure गरिसकेपछि हाम्रो के हुन्छ, लो कन्फर्म हुन्छ। लोएस्ट पोइन्ट कुन हो त? यो हो, लोएस्ट पोइन्ट यो हो।
हजुर
मार्केटले लोएस्ट पोइन्ट नै ब्रेक गर्यो भने चेन्ज अफ क्यारेक्टर हुन्छ।
हजुर।
मार्केटले ब्रेकअप यो हाई नै ब्रेक गर्यो भने चाहिँ इन्ड्युसमेन्ट नै ब्रेक गर्यो भने ब्रेकअप स्ट्रक्चर हुन्छ। यो एरियामा अब हामीले ब्रेकअप स्ट्रक्चरभन्दा माथि लिनुपर्ने, यो नलिँदा पनि भयो, यहीँ लिदिए भयो, यहाँ लिइसकेको छ। यो चाहिँ इन्ड्युसमेन्ट भयो,
इन्ड्युसमेन्ट भयो। हजुर।
आइडिएम भयो। इन्ड्युसमेन्ट लिइसकेपछि के भयो, हाई कन्फर्म भयो। हाई कुन हो त?
त्यो माथिको।
हाई हो। अब मार्केटले हाई नै ब्रेक गर्यो भने अगेन ब्रेकअप स्ट्रक्चर हुन्छ। मार्केटले के गर्यो, लो नै ब्रेक गरिदियो। मार्केट अप ट्रेन्डमा थियो, चेन्ज अफ डाउन ट्रेन्डमा गयो, के भयो, चेन्ज अफ क्यारेक्टर
ओके। सिएचओसिएच होइन?
हो, चेन्ज अफ क्यारेक्टर हो। मार्केट अप ट्रेन्डमा थियो, डाउन ट्रेन्डमा गयो। अब यो एरियामा अब हामीले डाउन ट्रेन्डको रुल्स लगाइदिने। यो अप ट्रेन्ड थियो, मैले हरियो लाइन तानेको छु, यो अप ट्रेन्ड भयो, यो चाहिँ डाउन ट्रेन्ड भयो। इन्ड्युसमेन्ट लिएपछि लार्जर लिक्विडिटी लिनलाई तल आउँछ र यो एरियामा माथि नै जाने कन्फर्मेसन भयो भने हामी यस्तो एरियामा इन्ट्री गरिदिन्छौँ र चेन्ज अफ क्यारेक्टरै गऱ्यो भने चाहिँ हामी स्टप लस गर्छौँ।
Okay okay. त्यो स्टप लस चाहिँ त्यो चेन्ज अफ क्यारेक्टरको मुनि हुनु पऱ्यो।
अब डाउन ट्रेन्डमा फेरि चेन्ज अफ क्यारेक्टरको मुनि गऱ्यो भने चाहिँ क्लोजिङ क्यान्डलले गर्नुपर्ने हुन्छ।
ओके
इन्ड्युसमेन्टलाई चाहिँ विकले टच गर्दा पनि हुन्छ। भनौँ चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हामीलाई लो पत्ता लगाउनलाई इन्ड्युसमेन्ट चाहियो।
ओके।
इन्ड्युसमेन्ट कहाँ लिएको छ मार्केटले? यहाँ लिएको छ। इन्ड्युसमेन्ट लियो मार्केटले,
आइडिएम
इन्ड्युसमेन्ट लियो, लो कन्फर्म भयो,
त्यो ब्रेक गरेपछि इन्ड्युसमेन्ट भयो होइन?
टच गर्यो भयो, विकले टच गर्यो भने भयो, इन्ड्युसमेन्ट भयो। इन्ड्युसमेन्ट लिइसकेपछि हाम्रो हाई कन्फर्म भयो।
यो आइटम।
हाई कुन हो त? यो हो। यो पोइन्टलाई जस्तै इन्ड्युसमेन्ट लिएको पोइन्ट र यो ब्रेक गर्नु पऱ्यो, यो ब्रेक हुनु पऱ्यो कि यो ब्रेक भएपछि क्लोजिङ क्यान्डलले ब्रेक भएपछि हाम्रो हाई अटोमेटिक कन्फर्म हुन्छ। हाई कुन हो त? हाई हो।
ओके।
यो अप ट्रेन्ड भयो, यो डाउन ट्रेन्ड भयो।
हायर हाई हायर लो भने जस्तै सिम्पल
हो हो।
त्यो सिम्पल हायर हाई हायर लोमा भित्रको स्ट्रक्चर हेर्नलाई चाहिँ त्यो
मैले क्यान्डलमा देखाउँछु है एकचोटि, यसमा चाहिँ छ, अर्कोमा होला। पुल ब्याक, हामीलाई भ्यालिड पुल ब्याकहरू ड्र गर्नुपर्छ। भ्यालिड पुल ब्याकको रुल्स मैले यहाँ लेख्दैछु। अप ट्रेन्डमा भ्यालिड पुल ब्याक भनेको जुन क्यान्डलबाट बाइङ स्टार्ट भयो, बाइङ जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो, सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल जानु पर्यो अर सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर
माथि जानु पऱ्यो।
माथि जानु पर्यो। Trapping the retailers who sells. Up ट्रेन्डको rules भनेको यही नै हो, जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो, सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल जानु पर्यो अर सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि जानु पर्यो। Retailers trapping the retailers who sells. जस्तै पुल ब्याक भनेको अप ट्रेन्डमा सेलिङ मुभ, जस्तै यो एरियामा रिटेलरले सेल गर्छ, इन्स्टिट्युसनलले बाई गर्छ, रिटेलरले सेल गर्छ, इन्स्टिट्युसनलले बाई गर्छ।
बाई गर्छ।
Selling move institutional actually buying गर्छ कि इन्स्टिट्युसनलले बाई गर्छ अप ट्रेन्डमा। तर डाउन ट्रेन्डमा फेरि रुल्स फरक छ।
फरक।
डाउन ट्रेन्डको रुल्स के भन्दा जुन क्यान्डलबाट बाइङ स्टार्ट भयो, बाइङ मुभ त्यो क्यान्डलभन्दा माथि जानु पर्यो अर बाइङ क्यान्डलको अपसाइडको लिक्विडिटी लिएर तल जानु पर्यो। Trapping the retailers who buy.
Trapping the retailers who buys. त्यो सिम्पल फेरि एकचोटि देखाइदिनु है त।
मैले क्यान्डलमै मजाले देखाइदिन्छु है एकछिनमा।
देखाइदिनु अहिले ल।
बाइङ मुभ हो तर इन्स्टिट्युसनलले एक्चुअली सेल गर्छ डाउन ट्रेन्डमा। यो रुल्स भइहाल्यो, म चार्ट उसमै देखाइदिन्छु, डाउन ट्रेन्ड र अप ट्रेन्डको रुल्स क्यान्डलमै देखाइदिन्छु मजाले।
Okay okay.
Up ट्रेन्डको पुल ब्याक भनेको जस्तै हामीले 3 4 4वटा 5वटा क्यान्डल पनि हुनसक्छ। यहाँबाट सुरु भयो, यो क्यान्डलको डाउन साइड लिक्विडिटी लिनु पर्यो। यो क्यान्डल छ नि हाम्रो प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी लिनु पर्यो। यो चाहिँ भ्यालिड पुल ब्याक भयो, बुझ्नुभयो? यो हरियो क्यान्डल छ नि हाम्रो,
त्यसको स्ट्रक्चर ब्रेक गर्नु पऱ्यो होइन?
यो हरियो क्यान्डल छ, हरियो क्यान्डलको डाउन साइड लिक्विडिटी लिनु पर्यो यो क्यान्डलले, पुल ब्याकको रुल्स, अनि यसलाई ब्रेक गरिदिनु पर्यो, यसलाई ब्रेक गर्नु पर्यो, यसको हाईलाई ब्रेक गर्नु पर्यो, यो हाईलाई ब्रेक गर्नु पर्यो।
यसको लो ब्रेक गर्नु पऱ्यो।
यो चाहिँ valid pull back,
लिक्विडिटी लिएर ब्रेक गरेको हुनु पऱ्यो।
down side liquidity लिएको हुनु पर्यो। क्लोजिङ यसले चाहिँ विकले मात्रै लिँदा पनि हुन्छ, विकले मात्रै तल गएर जाँदा पनि हुन्छ।
डाउन साइड हुन्छ।
यो चाहिँ भ्यालिड पुल ब्याक भयो।
र अर्को भ्यालिड पुल ब्याक यस्तो पनि हुन्छ, जस्तै यो क्यान्डललाई लियो भने यहाँबाट मार्केट माथि गयो, त्यसपछि यो क्यान्डलको लिक्विडिटी लियो, डाउन साइड लिक्विडिटी लियो, यो चाहिँ भ्यालिड पुल ब्याक भयो।
ओके।
यो प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी लियो अनि यो क्यान्डलभन्दा माथि पनि गयो, यो क्यान्डलभन्दा माथि पनि गयो, यो चाहिँ भ्यालिड पुल ब्याक भयो। चार्टमा पनि हेरौँ होला हामीले।
ओके।
यो चाहिँ अप ट्रेन्डमा है, अप ट्रेन्डको पुल ब्याक हो। र इनभ्यालिड पुल ब्याक हेरौँ एकचोटि। यो चाहिँ इनभ्यालिड पुल ब्याक हो, किनभने लिक्विडिटी लिएको छैन। यो क्यान्डलको कुनै पनि क्यान्डलले लिक्विडिटी लिएको छैन डाउन साइड अप ट्रेन्डमा। अप ट्रेन्डमा डाउन साइड लिक्विडिटी लिनु पर्यो, डाउन ट्रेन्डमा चाहिँ माथिकोतिरको लिक्विडिटी लिनु पर्यो। यो पनि यो पुल ब्याक भएन, यो चाहिँ सिधै भयो क्या।
अपसाइड लिक्विडिटी लिनु पऱ्यो।
यो चाहिँ हायरै हायर भन्दा पनि सिधै माथि गएको भयो, यो पनि सिधै माथि गयो, इनभ्यालिड पुल ब्याक भयो,
ए पुल ब्याक भएन भन्नु खोजेको त्यो चाहिँ।
पुल ब्याकै भएन त्यो चाहिँ।
राइट, यो लास्ट साइडमा पुल ब्याक भयो होइन?
योमा भन्नुभएको
होइन, यतापट्टिको अझ त्योभन्दा राइट साइड।
यो चाहिँ भ्यालिड पुल ब्याकको दुईवटा प्रिभियस क्यान्डलको लिक्विडिटी लिनु पर्यो। रुल्स अनुसार पनि जुन यो क्यान्डलभन्दा यो क्यान्डलको लिक्विडिटी लिनु पर्यो र माथि जानु पर्यो। तिनवटा क्यान्डल लिँदा पनि हुन्छ, कहिलेकाहीँ बिचमा डोजी टाइपको क्यान्डल बन्यो भने चार पाँचवटा क्यान्डल पनि लिन मिल्छ।
Okay okay.
Previous क्यान्डलको लिक्विडिटी लिनु पर्यो भ्यालिड पुल ब्याक हुनलाई अप ट्रेन्डमा। डाउन ट्रेन्डमा फेरि
माथिको लिनुभयो।
माथितिरको लिनु पर्यो।
ओके, सेम त्यही त हो नि, त्यसलाई फरक उल्टो बनाइदियो भने भइहाल्यो।
सेम त्यही हो, सेम त्यही हो। अप ट्रेन्ड भइहाल्यो, भ्यालिड पुल ब्याक, यो भ्यालिड पुल ब्याक भयो। यो क्यान्डलको प्रिभियस लिक्विडिटी लिएर माथि गएको छ, यो पनि यो चाहिँ इनभ्यालिड पुल ब्याक भयो।
इन्भ्यालिड पुल ब्याक।
यसमा कुनै पनि डाउन साइडको लिक्विडिटी लिएको छैन यो क्यान्डलले। यसले यसरी लिदिएको भए भ्यालिड पुल ब्याक हुन्थ्यो, तर लिएको चाहिँ छैन।
त्यो अघिल्लो क्यान्डलभन्दा त मुनि आएको छ नि यो होइन?
यो चाहिँ
त्यो रातो क्यान्डलभन्दा मुनि आएको छ नि त्यो राइट साइडको क्यान्डल।
यो यो
फर्स्ट रेड क्यान्डलभन्दा सेकेन्ड रेड क्यान्डल त मुनि आएको छ नि होइन?
यो
त्यसले त अगाडिको क्यान्डलको स्ट्रक्चर ब्रेक गरिरहेको छ।
यो ठुलो क्यान्डलले खाइदियो नि त, यो ठुलो क्यान्डल आएर त ठुलो क्यान्डललाई लिनु पऱ्यो हामीले। अहिले चार्टमा पनि हेरौँ होला, अलिकति confusion हुनुभयो होला।
Okay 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 okay.
अब डाउन ट्रेन्डको हेरौँ एकचोटि। डाउन ट्रेन्डमा चाहिँ माथिको लिक्विडिटी लिनु पऱ्यो, यस्तरी यो प्रिभियस क्यान्डलको बिचको क्यान्डल छोडिदिने, यो प्रिभियस क्यान्डलको माथितिरको लिक्विडिटी लिनु पऱ्यो, त्यसपछि यो तल आउनु पऱ्यो। यो चाहिँ भ्यालिड पुल ब्याक भयो डाउन ट्रेन्डमा।
Okay okay.
यसमा
Valid pull back.
Valid pull back, यसले तेस्रो क्यान्डल तल पनि गएको छ, तल जानु पऱ्यो तेस्रो क्यान्डल। इनभ्यालिड पुल ब्याक पनि हेरौँ है, यो चाहिँ इनभ्यालिड पुल ब्याक, यो चाहिँ यस्तो पुल ब्याक भयो, यहाँबाट आयो, यहाँ गयो, यहाँ गयो, यो पुल ब्याक भयो।
हो।
यो चाहिँ सिधै भयो क्या, यो पुल ब्याकै भएन, यो चाहिँ सिधै भयो, पुल ब्याकै छैन यसमा।
भनेपछि तिनवटा क्यान्डलको फर्स्ट क्यान्डलको लो चाहिँ ब्रेक गरेको हुनु पर्यो पुल ब्याक हुनलाई होइन?
हो, लो चाहिँ ब्रेक गरेको हुनु पर्यो। यो क्यान्डलको डाउन ट्रेन्डमा हाई ब्रेक यो ब्रेक हुनु पर्यो, अप ट्रेन्डमा चाहिँ लो ब्रेक हुनु पर्यो।
लो।
अब हामी चार्टमा हेरौँ, नेप्सेमा हेरे पनि भयो, रुल्स पनि त्यही छ। जुन क्यान्डलबाट अप ट्रेन्डको रुल्स भनेको के हो, जुन क्यान्डलबाट बाइङ स्टार्ट भयो सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल जानु पर्यो, अर सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि जानु पर्यो।
ए, जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो।
रुल्स त्यही नै हो। हामी नेप्सेमा हेरे पनि भयो एकचोटि। कुनै एउटा लोएस्ट पोइन्टबाट हामीले मार्क गरौँ, स्ट्रक्चर मार्किङ पनि गरौँ, पुल ब्याक पनि गरौँ है।
ओके ओके, ल सिम्पल वेमा गरिदिनु त्यही।
एउटा हामीले कुनै लोएस्ट पोइन्ट मार्क गरौँ। अहिलेलाई मैले लोएस्ट पोइन्ट यही मार्क गरेँ। अब हामीलाई पुल ब्याक चाहियो। अप ट्रेन्डमा पुल ब्याक भनेको सेलिङ मुभ, यहाँबाट सुरु भयो, यो क्यान्डल भन्दा क्यान्डल तल गएको छ कि छैन, कहाँसम्म गएको छ, जहाँसम्म गएको छ हामी त्यहीँसम्म लिने, यो भ्यालिड पुल ब्याक भयो। यो एरियामा छ त पुल ब्याक छैन, यो एरियामा पुल ब्याक छैन, लो ब्रेक गरेन, अब डाइरेक्ट माथि लिने हामीले।
लो ब्रेक गरेन होइन?
यो एरियामा चाहिँ छ भ्यालिड पुल ब्याक। हामीले स्ट्रक्चर मार्किङको लागि हामीले यो सानो सानो काउन्टर नलिँदा पनि हुन्छ, तर इन्ट्री एक्जिटको लागि चाहिँ चाहिन्छ हामीलाई। अहिले चाहिँ मैले लिइदिएँ। लार्जर पुल ब्याकभित्र सानो सानो पुल ब्याक छ भने हामीले स्ट्रक्चर मार्किङको लागि नलिँदा पनि हुन्छ। अहिले मैले सिकाउनको लागि लिइदिएँ। यो चाहिँ भ्यालिड पुल ब्याक पनि हो र मार्केटले के गर्यो, इन्ड्युसमेन्ट पनि लिइदियो।
ओके, फेरि एकचोटि भनिदिनु ल त्यहाँ सिम्पल वेमा किन त्यो भ्यालिड पुल ब्याक भयो र माथिको किन भएन, एकचोटि त्यहीँ देखाइदिनु ल।
म फेरि भन्छु यसलाई डिलिट गरेर।
त्यो त्यो चाहिँ किन भ्यालिड पुल ब्याक भयो, एकचोटि सिम्पल वेमा भनिदिनु ल।
जस्तै यो चाहिँ लोएस्ट पोइन्ट हामीले मार्क गऱ्यौँ, यहाँबाट मार्केट बढ्यो, अप ट्रेन्डमा पुल ब्याक भनेको सेलिङ मुभ, यहाँबाट सेलिङ स्टार्ट भएको क्यान्डल यो क्यान्डलभन्दा तल कहाँसम्म जान्छ कि यो प्रिभियस यो क्यान्डल छ नि, जुन एउटा क्यान्डल बनेको छ सेलिङ मुभ, त्यो क्यान्डल तल
सेलिङ मुभ भनेर चाहिँ कसरी थाहा पाउने? लाइक क्यान्डल हेर्ने हो कि?
सेल स्टार्ट भएको क्यान्डल हेर्नु पऱ्यो क्या, सेलिङ स्टार्ट भएको क्यान्डल अथवा यो क्यान्डलको डाउन साइड लिक्विडिटी लिनु पऱ्यो। यो जुन क्यान्डल छ नि, यो डोजी टाइपको क्यान्डल छ नि, यसको डाउन साइड जति लिक्विडिटी लिन्छ त्यो चाहिँ भ्यालिड पुल ब्याक भयो क्या,
होइन, सेल स्टार्ट भएको भन्नाले चाहिँ तपाईँको कस्तो विक भएको क्यान्डलहरू हुनु पर्यो, सुटिङ स्टार क्यान्डलहरू हुनु पर्यो कि कस्तो?
यो चाहिँ भ्यालिड पुल ब्याक। कलरले म्याटर गर्दैन, तर प्रिभियस क्यान्डल जुन क्यान्डल बनेछ त्यसको डाउन साइड लिक्विडिटी चाहिँ लिनु पर्यो,
ए, त्यसको लो चाहिँ कट गरेको हुनु पर्यो तल्लो।
लो चाहिँ कट्नै पर्यो। अनि तिनवटा क्यान्डल अर्को यसले हाईलाई पनि ब्रेक गर्नु पर्यो। जस्तै यही डोजी टाइपको क्यान्डल बनेछ त्यसको डाउन साइड पनि लिक्विडिटी लिनु पर्यो र हाई पनि ब्रेक गर्नु पर्यो।
अँ
जस्तै हाई पनि ब्रेक गर्यो, भ्यालिड पुल ब्याक बल्ल भयो। यो एरियामा पुल ब्याक कुनै पनि पुल ब्याक छैन, अब डाइरेक्ट हामीले यहाँ लिने, यो एरियामा पुल ब्याक छ, यो एरियामा पनि पुल ब्याक, भ्यालिड पुल ब्याक, यो चाहिँ भ्यालिड पुल ब्याक पनि भयो, मार्केटले इन्ड्युसमेन्ट पनि लिइदियो।
ए लाइक फर्स्ट सेलिङ क्यान्डलको लो चाहिँ ब्रेक गर्नु पर्यो भन्नुभएको हजुरले?
हो, जस्तो मैले इक्जाम्पल पनि देखाएँ अघि,
लाइक सेकेन्ड सेलिङ क्यान्डलको ब्रेक भयो भने चाहिँ हुँदैन के कस्तो?
हुन्छ। अहिले म एकछिनमा अर्को चार्टमा पनि देखाउँछु, यसमा पनि भेट्यो भने त्यसमा इक्जाम्पल दिउँला, अहिले भेट्यो भने त्यसमा इक्जाम्पल दिउँला।
ए ल ए ल ल ल,
के भयो यहाँ इन्ड्युसमेन्ट लिइदियो,
इन्ड्युसमेन्ट लियो ल। आइडिएम
इन्ड्युसमेन्ट लियो, के भयो हाई कन्फर्म भयो। अब मार्केटले हाई ब्रेक गर्छ कि लो ब्रेक गर्छ त्यो हेरौँ।
त्यो हेरौँ।
मार्केटले के गर्यो, हाई नै ब्रेक गर्यो, क्लोजिङ क्यान्डलले ब्रेक गर्नु पर्यो, ब्रेक अफ स्ट्रक्चर भयो।
बिओएस।
ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ, मैले अघि भनेको थिएँ। लोएस्ट पोइन्ट चाहिँ यो भयो।
हो।
अब ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हामीलाई के चाहियो, इन्ड्युसमेन्ट चाहियो। योभन्दा हामीले पुल ब्याक ड्र यहीँबाट गरे पनि हुन्छ प्र्याक्टिसको लागि। मैले चाहिँ यहाँबाट गरेँ, हामीलाई किनभने योभन्दा माथिको मात्रै काम लाग्ने स्ट्रक्चर मार्किङको लागि, इन्ट्री एक्जिटको लागि मात्रै यो तलको चाहिन्छ। अहिलेलाई मैले यहीँबाट गरेँ है त।
ओके।
यहाँबाट सेलिङ स्टार्ट भयो, सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल जानु पर्यो, भ्यालिड पुल ब्याक यहाँ छ त, यहाँ पनि छ, यो पनि भ्यालिड पुल ब्याक यहाँ पनि छ। अब डाइरेक्ट हामीले यहाँ लिन पनि मिल्छ स्ट्रक्चर मार्किङलाई, तर इन्ट्री एक्जिटको लागि चाहिँ हामीले यसरी पनि लिनु पर्यो। यो पनि भ्यालिड पुल ब्याक हो र मैले चाहिँ अहिले लेखिदिएँ। यहाँ चाहिँ के गर्यो मार्केटले इन्ड्युसमेन्ट लिइदियो,
ए, इन्ड्युसमेन्ट भनेको चाहिँ डिपर पुल ब्याक भन्दो रहेछ होइन, लिक्विडिटी लिनलाई।
इन्ड्युसमेन्ट लिइदियो। इन्ड्युसमेन्ट लिएपछि के भयो, हाम्रो हाई कन्फर्म भयो।
अब कता जान्छ हेर्नु पऱ्यो होइन,
लो ब्रेक गऱ्यो भने change of character, high break गऱ्यो भने break of structure.
breakup structure.
Pull back चाहिँ एकदम प्र्याक्टिस गरेर मात्रै सकिन्छ कि, अलिकति गाह्रो नै छ यो, प्र्याक्टिसै हो यसमा।
हो।
अब हामीलाई हेर्नु पर्यो लो ब्रेक गर्छ कि हाई ब्रेक गर्छ। यसमा क्लोजिङ क्यान्डलले गर्नु जरुरी छ। क्लोजिङ क्यान्डलले गरेको छ कि छैन, छैन भने चाहिँ स्विप हुन्छ है।
ओके।
विकले मात्रै गरेको छ सायद, विकले गरेको छ भने स्विप हुन्छ, यस्तरी स्विप हुन्छ।
क्लोजले मजाले क्लोज गर्नु पऱ्यो नि।
क्लोजिङ क्यान्डलले गर्नु पर्यो। मार्केटले के गर्यो, लोएस्ट पोइन्टै ब्रेक गरिदियो। हाम्रो लोएस्ट पोइन्ट यो के भयो, चेन्ज अफ क्यारेक्टर
आइडिएम ब्रेक गरेपछि चेन्ज अफ क्यारेक्टर भयो होइन?
नै। यो ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लो कन्फर्म भयो, लो नै ब्रेक गरेपछि change of character.
A
IDM break गरेपछि होइन, आइडिएम ब्रेक गर्यो भने फेरि यो इन्ड्युसमेन्ट यो ब्रेक गर्यो, ब्रेक अफ स्ट्रक्चर भयो। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लो कन्फर्म हुन्छ, लो नै ब्रेक गर्यो भने चेन्ज अफ क्यारेक्टर हुन्छ।
अनि त्यो माथिको आइडिएम ब्रेक गर्यो नि तपाईँको,
यो इन्ड्युसमेन्ट हो, यो इन्ड्युसमेन्ट ब्रेक गर्यो, ब्रेक अफ स्ट्रक्चर यो भयो।
त्यो आइडिएम लेख्नु भएको छ नि?
यो चाहिँ हाई कन्फर्म भयो, यो चाहिँ लो कन्फर्म भयो, यो चाहिँ लो कन्फर्म भयो, बुझ्नुभयो?
अँ अँ त्यो त हो कि, त्यो त भयो कि। अनि त्यो आइडिएम ब्रेक गरेपछि त्यसलाई के भन्छ?
यो आइडिएम ब्रेक गर्यो भने breakup structure,
अँ, त्यो ब्रेक गरेपछि ए breakup structure, okay.
Breakup structure यो आइडिएमलाई नै यसलाई नै ब्रेक गरेको भए ब्रेकअप स्ट्रक्चर हुन्थ्यो। यसलाई ब्रेक गरेन मार्केटले,
तल ब्रेक गर्यो नि त।
तल ब्रेक गर्यो, लो नै ब्रेक गरिदियो, चेन्ज अफ क्यारेक्टर भयो,
ए
बुझ्नुभयो?
बुझ्यो।
र फेरि अब हामी जाउँ पुल ब्याकमै। अब हामीलाई यो माथिदेखि चाहिँदैन, मैले यहीँदेखि गरिदिएँ, यहीँबाट गरेँ, अलिकति जुम गरेर देखाइदिउँ।
ओके।
हामीलाई चाहिने भनेको यताको तलको हो, यो माथिको नगर्दा पनि हुन्छ। अहिले स्ट्रक्चर मार्किङको लागि इन्ट्री एक्जिटको लागि चाहिँ चाहिन्छ। डाउन ट्रेन्डमा पुल ब्याकको रुल्स बाइङ मुभ। तर मार्केटले यहाँ इन्ड्युसमेन्ट लिएको देखियो नि, तर यो भ्यालिड होइन, किनभने चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मात्रै लिएको पुल ब्याक भ्यालिड हुन्छ। इन्ड्युसमेन्ट त यहाँ लिएको जस्तो देखिन्छ, तर यो चाहिँ हामीलाई काम लाग्दैन,
क्यारेक्टर चेन्ज भएको छैन अझै।
क्यारेक्टर चेन्ज भएको छैन, यो चाहिँ भएन। तर हामीलाई चाहिँ तलको चाहियो, योभन्दा तलको चाहियो।
तर लोवर टाइम फ्रेमतिर हेऱ्यो भने चाहिँ क्यारेक्टर चेन्ज पनि भएको होला होइन?
सानो टाइम फ्रेममा सायद हुनसक्छ, 30 मिनट 15 मिनटमा हेऱ्यो भने।
अँ, वान आवरमा चाहिँ भएको छैन।
मैले चाहिँ 1 आवरमा हेरिरहेको छु अहिले।
ओके।
अब हामीलाई चाहियो भ्यालिड पुल ब्याक, यहाँ छ छैन, डाइरेक्ट यहाँ छ एउटा, डाइरेक्ट यहाँ लिँदा पनि भयो। बिचमा अब यो छ भने, यहाँ छ भने पनि हामीले नलिँदा पनि भयो। स्ट्रक्चर मार्किङलाई इन्ट्री एक्जिटलाई चाहिँ चाहिन्छ हामीलाई।
ओके।
यो चाहिँ के भयो, इन्ड्युसमेन्ट भयो।
मिडियम।
अब मार्केटले लोएस्ट इन्ड्युसमेन्ट भइसकेपछि लो कन्फर्म हुन्छ। लोएस्ट पोइन्ट कुन हो त हाम्रो? यो हो लोएस्ट पोइन्ट। अब मार्केटले के गर्छ, लोएस्ट पोइन्ट ब्रेक गर्छ कि हाइएस्ट पोइन्ट ब्रेक गर्छ त्यो हेरौँ। यहाँ अब हामीले
लोएस्ट भयो त्यो,
योले लोएस्ट पोइन्ट भयो,
हाइएस्ट भनेको अब धेरै माथि छ।
मार्केटले के गर्यो, हाई नै ब्रेक गरिदियो।
त्यो चाहिँ अब के चेन्ज अफ क्यारेक्टर?
क्लोजिङ क्यान्डलले गर्नु पर्यो चेन्ज अफ क्यारेक्टर। क्लोजिङ क्यान्डलले गरेको छ कि छैन, गरेको छ चेन्ज अफ क्यारेक्टर.
अनि त्यो चेन्ज अफ क्यारेक्टर हेर्नलाई त्यत्रो कुर्नु पर्ने रहेछ हामीले होइन, कि के हो?
मार्केट क्यारेक्टर हेर्नलाई चाहिँ कुर्नु पर्यो।
न
चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लार्जर लिक्विडिटीले तल आउँछ, त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्न मिल्छ कि।
ए लाइक फेयर भ्यालु ग्यापतिर आउन सक्छ भनेर।
त्यो fair value gap, order block, order फ्लोहरू त्यस्तो एरियामा आयो भने एकचोटि चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मार्केट लार्जर लिक्विडिटीलाई तल आउँछ, त्यो एरियामा हामी order flow, order block, fair value gap त्यस्तो एरियामा इन्ट्रीको लागि हेर्न मिल्छ।
ए अँ,
मार्केटले इन्ड्युसमेन्ट लिइसक्यो, मार्केटले के गर्यो, इन्ड्युसमेन्टलाई ब्रेक गरिदियो क्लोजिङ क्यान्डलले, यहाँनिर क्लोजिङ क्यान्डलले ब्रेक गरिदियो। अब हामीलाई चाहियो के, इन्ड्युसमेन्ट। अब इन्ड्युसमेन्ट खोज्नु पऱ्यो यहाँनिर। माथिदेखि नै गर्दा पनि हुन्छ, तर मैले यहीँबाट गरेँ। अहिले स्ट्रक्चर मार्किङलाई पुल ब्याकको लागि चाहिँ माथिदेखि नै गर्नुपर्छ। मैले यहीँबाट गरेँ अहिलेलाई। यो बिचमा पनि छ घचाघुचुक, हामीले लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ स्ट्रक्चर मार्किङको लागि। मैले लिइदिएँ अहिले, के गरेँ, इन्ड्युसमेन्ट लिइदियो मार्केटले।
यो गर्दाखेरि कतिको कन्फ्युजन हुन्छ सुरुमा
इन्ड्युसमेन्टमा त लास्टै कन्फ्युजन हुन्छ सुरुमा त, ब्याक टेस्टिङ त एकदम प्र्याक्टिस गर्नुपर्छ
है? यो मास्टरी गर्नुलाई त धेरै टाइम लाग्छ होला त।
लाग्छ। प्र्याक्टिसै हो सबैभन्दा ठुलो रुल्स। त्यो रुल्स मैले भनिहालेँ, अप ट्रेन्ड डाउन ट्रेन्डको रुल्स पनि मैले देखाइहालेँ।
त्यही हो।
त्यो रुल्सलाई फलो गर्ने, प्र्याक्टिस गर्ने। यो हाम्रो इन्ड्युसमेन्ट लिइसकेपछि लो कन्फर्म भयो। अब मार्केटले अब लो ब्रेक गर्छ कि हाई ब्रेक गर्छ हामीले हेरौँ।
यो लाइक यो आइडिएमहरू पनि फरक फरक हुन्छ होला नि त एनालिस्ट पछि नै होइन? कसैले डेलीमा हेर्ला, अँ हेर्छन्
टाइम फ्रेम फलो, कसैले डेलीमा पनि हेर्छ, कसैले 1 आवरमा हेर्छ। प्रायः जसो स्विङ ट्रेडरहरूले 1 आवरमा हेर्छ।
हेर्छन्।
इन्ट्रीको लागि चाहिँ 30 मिनट र 15 मिनटमा जान्छ। म पनि स्टकहरूलाई चाहिँ स्विङ ट्रेडको लागि 1 आवरमा गर्छु, अनि इन्ट्रीको लागि चाहिँ 30 मिनट र 15 मिनटमा, प्रायः जसो 30 मिनटमा इन्ट्री गरिरहेको हुन्छु।
Okay okay.
अब हामीलाई यहाँ चाहिँ इन्ड्युसमेन्ट चाहियो। ब्रेक यहाँ के गर्यो, चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हामीलाई इन्ड्युसमेन्ट चाहियो। यहीँबाट सुरु गर्दा पनि भयो। भ्यालिड पुल ब्याक यो नलिँदा पनि भयो, किनभने यसको भित्रै छ, यहाँ छैन कुनै पनि पुल ब्याक। डाइरेक्ट यहाँ लिँदा भयो। यहाँ टच गरेको छैन, डाइरेक्ट यहीँ लिइदिएँ मैले। यहाँ पनि गरेँ, यहाँ गरेँ।
यो बिच बिचको लागि नलिँदा पनि हुन्छ है। इन्ट्री एक्जिटको लागि चाहिँ चाहिन्छ हामीलाई, स्ट्रक्चर मार्किङलाई चाहिँदैन।
Okay okay.
के गर्यो? इन्ड्युसमेन्ट लिइदियो। मार्केटले के गर्यो? चेन्ज अफ क्यारेक्टर गरिसकेको छ। अब योभन्दा इन्ड्युसमेन्टभन्दा माथि गयो भने के हुने भयो? ब्रेकअप स्ट्रक्चर। क्लोजिङ क्यान्डलले गरेको छ भने ठिक छ, छैन भने स्विप हुन्छ है। विकले मात्रै गरेको छ सायद।
स्विप भनेको चाहिँ के हो? Fake out?
भन्नाले ब्रेकआउट, क्लोजिङ क्यान्डलले ब्रेकआउट हुनु पऱ्यो। स्विप गरेको छ भने चाहिँ हामीले यो क्यान्डललाई स्विप गरिदिन्छौँ। यो स्विप भयो, हल्का स्विप भयो, हल्का माथि गयो। अब चाहिँ के भयो? मार्केट चेन्ज अफ क्यारेक्टर यहाँ गरिसकेको थियो, मार्केट अप ट्रेन्डमा छ, ब्रेकअप स्ट्रक्चर गर्यो, मार्केट अप ट्रेन्डमै छ। कहिलेसम्म अप ट्रेन्डमा छ? अप ट्रेन्डमा छ जबसम्म इन्डुसमेन्ट लिँदैन।
तबसम्म।
इन्डुसमेन्ट लिइसकेपछि लार्जर लिक्विडिटी लिनलाई तल आउँछ। इन्डुसमेन्ट कहाँ छ हाम्रो? अब यहीँबाट मार्क गर्दा पनि भयो। हामीलाई चाहियो के चाहियो? ब्रेकअप स्ट्रक्चर गर्यो, इन्डुसमेन्ट चाहियो। इन्डुसमेन्टको लागि हामीले मार्क गर्नु पर्यो रुल्स। यहीँबाट गर्दा पनि भयो, यहीँबाट गरे पनि भयो, यहीँबाट गरे पनि भयो, जहाँबाट गरे पनि भयो। तर प्र्याक्टिसको लागि चाहिँ तलबाटै गर्दा भयो, नभए भने हामीलाई चाहिँ अहिले स्ट्रक्चर मार्किङलाई माथिबाटै गर्दा पनि भयो।
Okay.
Pull back, valid pull back योभन्दा तल गएको छ, भ्यालिड पुल ब्याक
भ्यालिड पुल ब्याक भयो अर्को।
यहीँबाट यसलाई नै लिइदिए पनि भयो, यसलाई लियो भने पनि भयो, यसलाई लिए पनि भयो, यसलाई लिए पनि भयो।
त्यो चाहिँ इन्ड्युसमेन्ट भएन होइन, त्यो तल छुएन।
यो चाहिँ मार्केट इन्डुसमेन्ट यहीँ हुन्छ, माथि नै हुन्छ। डिलिट गरिदिएँ मैले, यहीँबाट गरे पनि भयो। यसले चाहिँ तल छुएन, तल छोयो भने इन्डुसमेन्ट हुन्थ्यो।
छुएन, इन्ड्युसमेन्ट हुन्छ।
यो इन्टरनलले हामीले लिनु परेन। यहाँ चाहिँ इन्डुसमेन्ट लिइदियो मार्केटले। यसलाई लिए पनि भयो, नलिएर डाइरेक्ट लिए पनि भयो। मैले लिइदिएँ यसलाई, यहाँ चाहिँ इन्डुसमेन्ट भयो।
कुन चाहिँ इन्ड्युसमेन्ट भयो?
यो लेफ्टतिरको हुन्छ।
ए ए अँ
कहिलेकाहीँ धेरैजना झुक्किनुहुन्छ, यसलाई इन्डुसमेन्ट गराइदिनुहुन्छ, तर होइन, यो चाहिँ इनभ्यालिड हो, यो चाहिँ होइन।
ए ए
यो चाहिँ माथि गएको भए चाहिँ हुन्थ्यो, तर गएको चाहिँ छैन।
अँ, त्यो आइआरआई भएको भए चाहिँ हुन्थ्यो होइन?
हायर हाई भएको भए चाहिँ हुन्थ्यो, तर भएन। धेरैजना झुक्केर लेफ्टतिरै गरिदिनुहुन्छ, तर लेफ्ट राइटतिर गरिदिनुहुन्छ, राइटतिर हुँदैन, लेफ्टतिर हुन्छ। यो चाहिँ इन्डुसमेन्ट भयो।
त्यो चाहिँ भ्यालिड इन्ड्युसमेन्ट। ओके, आइडिया।
इन्डुसमेन्ट लियो, मार्केटले हाई कन्फर्म गर्यो। इन्डुसमेन्ट पछिको पुल ब्याकमा हामी एक्जिट गर्ने हो, यो एरियामा एक्जिट गरिदिने हो।
कुनमा? ए ए ए आउँछ।
मार्केट लार्जर लिक्विडिटी लिनलाई तल आउँछ भन्ने हुन्छ कि यस्तो एरियामा तल आउँछ, तल आएपछि हामीले इन्ट्री गर्न मिल्छ।
यस्तो चाहिँ कति टाइम्स आउँछ तपाईँको? हरेकचोटि आउने हुन्छ कि कस्तो, कुनै पर्सेन्टेज कस्तो?
प्राय हुन्छ, प्रायः जसो हुन्छ न, यस्तो भइरहेको हुन्छ। यो त साइडवेज मार्केटमा पनि यस्तोचोटि देखियो, market up trend down trend हुन्छ नि, त्यो बेलामा त धेरैचोटि भइरहेको हुन्छ। जस्तै यो प्राइस एक्सनको आधारमा त साइडवेज मार्केट हो, त्यसमा पनि त up change of character, break of structure देखियो नि त 1800 2200 मार्केट हुँदा पनि।
like
तर अप ट्रेन्ड डाउन ट्रेन्ड छ भने त्यसमा पनि हुन्छ। अर्को स्टकमा पनि हेर्न सकिन्छ।
सो युजली यो चाहिँ म्याक्सिमम् हुने भनेको चाहिँ साइडवेज मार्केटमा बढी हुन्छ होइन?
अप ट्रेन्ड डाउन ट्रेन्डमा break of structure, change of character हुन्छ, साइडवेजमा पनि हुन चाहिँ हुन्छ।
साइडवेजमा बढी हुने हो कि अप ट्रेन्डहरूमा डाउन ट्रेन्डमा बढी हुन्छ?
अप ट्रेन्ड डाउन ट्रेन्डमा चाहिँ ब्रेकअप स्ट्रक्चरहरू हुँदै जान्छ। साइडवेज मार्केटमा एसएमसीको आधारमा साइडवेज मार्केट चाहिँ हुँदैन, एउटै रेन्जमा बसिरहेछ भने त्यसले एउटै स्ट्रक्चरमा बसिरहेछ भन्ने हुन्छ। कि त ब्रेकअप स्ट्रक्चर गर्छ कि त चेन्ज अफ क्यारेक्टर गर्छ भन्ने हुन्छ कि।
यस्तो रेन्ज,
एनआइसिएलकै हेऱ्यौँ भने एनआइसिएलमै हेर्दा पनि भयो, हामीले एउटा हाइएस्ट पोइन्टबाट गर्दा पनि भयो इक्जाम्पलको लागि।
त्यस्तो साइडवेज मार्केट भन्नेहरू चाहिँ हुँदैन त्यसमा एसएमसीमा?
साइडवेज भन्ने हुँदैन, एउटा स्ट्रक्चरमा बसिरहेछ भन्ने हुन्छ, इन्टरनल लिक्विडिटी लिँदै बसिरहेछ भन्ने हुन्छ। जस्तै पुल ब्याकको रुल यस्तो भयो कि माथि जान्छ तल आउँछ, माथि जान्छ तल आउँछ, सेलिङ मुभ, सेलिङ मुभ, कहिलेसम्म सेलिङ मुभ? जबसम्म इन्डुसमेन्ट लिँदैन। इन्डुसमेन्ट लिइदियो, मार्केट लार्जर लिक्विडिटी लिनलाई तल आउँछ, बाइङ मुभ।
बाइङ मुभ,
यो चाहिँ बाइङ मुभ के हुन्छ?
यो चाहिँ एसएमसीको बाइङ मुभ होइन त? एसएमसी भन्नाले स्मार्ट मनीको बाइङ मुभ, त्यो चाहिँ सेलिङ मुभ।
इन्स्टिट्युसनलहरूले डाउन ट्रेन्डमा इन्स्टिट्युसनलले सेल गर्छ, रिटेलरले बाई गर्छ। अप ट्रेन्डमा पुल ब्याकमा इन्स्टिट्युसनलले बाई गर्छ, रिटेलरले सेल।
सेल गर्छ।
जस्तै यो एरियामा इन्स्टिट्युसनलले बाई गर्छ, अप ट्रेन्डमा पुल ब्याकमा यो एरियामा बाई गर्छ। यसमा order block, order flow, fair value ग्यापहरू छ भने त्यो अझै अझै पावरफुल भयो। यो पुल ब्याकमा इन्स्टिट्युसनलले बाई गर्छ, रिटेलरले सेल गर्छ। यो अप ट्रेन्ड भयो। मार्केटले इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिएपछि फेरि इन्स्टिट्युसनलले सेल गर्छ, रिटेलरले बाई गर्छ। यो इन्डुसमेन्ट भयो।
आइडिया।
इन्ड्युसमेन्ट लिएपछि हाई कन्फर्म हुन्छ। हाई कुन हो त हाम्रो?
माथिको।
हाई यो हो। यो चाहिँ सेलिङ मुभ, इन्स्टिट्युसनलले बाई गर्छ। यो चाहिँ बाइङ मुभ, इन्स्टिट्युसनलले सेल गर्छ।
ओके ओके, सबै सेलिङ मुभ भयो तिनीहरू।
यो चाहिँ सेलिङ मुभहरू, सरी बाइङ मुभहरू
बाइङ मुभ, स्मार्ट मनीको बाइङ मुभ।
होइन, स्मार्ट मनीको सेलिङ, रिटेलरको बाइङ। यता चाहिँ स्मार्ट मनीको बाइङ, रिटेलरको सेल। अप ट्रेन्डमा स्मार्ट मनीको बाइङ हुन्छ, रिटेलरको सेल हुन्छ। यता चाहिँ
यता चाहिँ
मुभ चाहिँ सेलिङ हो, तर इन्स्टिट्युसनलको बाई हुन्छ। यता चाहिँ मुभ चाहिँ बाइङ मुभ हो, तर इन्स्टिट्युसनलको सेल हुन्छ डाउन ट्रेन्डमा।
पुल ब्याकमा बाई हुन्छ। ओके।
जस्तै अब इन्ट्रीको लागि चाहिँ हामीले इन्डुसमेन्ट लियो मार्केटले, इन्डुसमेन्ट पछि अब डिसिजिपिआई हुन्छ। इन्डुसमेन्ट भन्दा मुनिको पुल ब्याक चाहिँ डिसिजिपिआई हुन्छ। यो एरियामा हामीले इन्ट्रीको लागि वेट गर्छौँ। यसमा मार्केटले इन्स्टिट्युसनलहरूको इन्ट्री देख्यो भने हामी इन्ट्री गर्छौँ। यो एरियामा इन्ट्री गरेन, यो एरियामा इन्स्टिट्युसनलहरूको इन्ट्री देखेन भने चाहिँ हामी एक्सट्रिमसम्म वेट गर्छौँ। एक्सट्रिममा आउँदाखेरि इन्स्टिट्युसनलले बाई गर्यो भने यस्तो एरियामा हामी बाई गरिदिन्छौँ। इन्ट्री एक्जिटको लागि फेरि अर्को भिडियोमा गरौँला कि लाभ हुन्छ कि
हुन्छ हुन्छ, धेरै भयो भने पनि फेरि बुझ्न गाह्रो हुन्छ मान्छेलाई।
धेरै भयो भने चाहिँ झ्याउ होला।
हो, त्यही हुन्छ।
इन्ट्री एक्जिट पनि हामी स्टकमै अर्को टपिक्समा, अर्को च्याप्टरमा चाहिँ इन्ट्री एक्जिटमै जाउँला।
सो आज हामीले बुझ्यो होइन, आज हामीले बुझ्यो।
हामीले चाहिँ आज हामीले चाहिँ अब क्यारेक्टर थाहा पायौँ, भ्यालिड पुल ब्याक थाहा पायौँ, अनि इन्ड्युसमेन्ट के हो थाहा पायौँ, break of structure, change of character के हो थाहा पायौँ।
ओके, सुरुमा कसैले एसएमसी स्ट्राटेजी सिक्न खोज्नुहुँदैछ भने चाहिँ फर्स्टमा बुझ्नुपर्ने चाहिँ यही हो होइन त?
सबैभन्दा इम्पोर्टेन्ट भनेको एसएमसीमा जस्ट पुल ब्याक जान्नै पर्यो, valid pull back, invalid pull back, valid pull back identify गर्न सक्नु पर्यो, प्र्याक्टिस गर्नुपर्छ, यसको रुल्स थाहा पाउनु पर्यो। रुल्स मैले बताइहालेँ।
बताउनु भयो।
रुल्स थाहा पाएपछि प्र्याक्टिस गर्नु पर्यो, मजाले 2-3 महिना 6 महिना प्र्याक्टिस गर्नु पर्यो।
ओके।
त्यसपछि थाहा हुन्छ। प्र्याक्टिस गरेपछि भ्यालिड पुल ब्याक र इन्भ्यालिड पुल ब्याक थाहा पाउनुहुन्छ। त्यसपछि लिक्विडिटी, सबैभन्दा पावरफुल भनेको लिक्विडिटी हो।
लिक्विडिटी हो।
मार्केटमा इन्टरनल लिक्विडिटी, एक्सटर्नल लिक्विडिटी हुन्छ। एउटा क्यारेक्टरभित्र, एउटा जस्तै एउटै प्याटर्नभित्र हामीले चार्ट प्याटर्नहरू पढ्छौँ, जे पनि पढ्छौँ, रेक्टेङ्गलभित्र बसिरहेछ भने त्यसलाई हामीले यसभित्र मार्केट बसिरहेछ भने त्यसलाई हामीले मार्केट इन्टरनल लिक्विडिटी लिँदै बसेछौँ। जस्तै मार्केट यहाँबाट माथि जानु छ भने सिधै माथि सिधै तल आउँदैन नि त, यसरी सिधै आउँदैन नि त, लिक्विडिटी लिँदै तलमाथि, लिक्विडिटी लिँदै तलमाथि गरिरहेको हुन्छ।
लिक्विडिटी लिएर आउँछ।
त्यो ट्र्याप हुँदै रिटेलरले एउटा 5 मिनटदेखि एउटा प्रत्येक क्यान्डलमा ट्र्याप गरिरहेको हुन्छ कि, त्यो भनेको इन्टरनल लिक्विडिटी हो। एक्सटर्नल लिक्विडिटी भनेको यो रेक्टेङ्गललाई ब्रेक गर्छ भने त्यो एक्सटर्नल लिक्विडिटी हो। जस्तै
ल अब तपाईँले सजेस्ट गर्नु है त न्यू ट्रेडर्सहरूले यो कसरी कति समय प्र्याक्टिस गर्ने र कसरी प्र्याक्टिस गर्ने होइन, कति टाइम दिनुपर्ने हुन्छ यो बुझ्न, राम्रोसँग बुझ्नलाई।
डाइरेक्ट हजुर एसएमसीमा चाहिँ नआउनुहोस्, पहिला हजुरले प्राइस एक्सनमा मास्टर गर्नु पर्यो।
हजुर हजुर।
प्राइस एक्सनमा एकदम मास्टर गरिसकेपछि चाहिँ एसएमसीमा आउनुहोस्। एसएमसीमा सुरु चाहिँ हजुरले पुल ब्याकबाटै गर्नुपर्छ। पुल ब्याक, भ्यालिड पुल ब्याकहरू आइडेन्टिफाई गर्न सक्नुभयो भने त्यसपछि हजुरले पुल ब्याकहरू ड्र गर्दै जाने। अब मार्केट क्यारेक्टर र स्ट्रक्चर थाहा पाउनु पर्यो। मार्केट डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ त्यो कुरा हजुरले थाहा पाउनु पर्यो। त्यो कुरा मैले बताइहालेँ। र मार्केट अप ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ, त्यो थाहा पाइसकेपछि हामीले valid pull back, invalid pull back त्यो पनि थाहा पाउनु पर्यो। अनि लिक्विडिटी, सबैभन्दा पावरफुल भनेको लिक्विडिटीको कुरा हुन्छ। हामीले त्यो चाहिँ अर्को च्याप्टरमा लिक्विडिटीको कुरा गरौँला।
हो, अर्को च्याप्टरमा गर्छौँ है त।
अहिले चाहिँ लाभ हुन्छ होला भिडियो। अर्को च्याप्टरमा चाहिँ हामी लिक्विडिटीको कुरा गरौँला।
हजुर हजुर।
लिक्विडिटी र पुल ब्याक जसले जाने उसले स्मार्ट मनी खायो, अरू केही पनि त्यस्तो केही पनि छैन।
ओके, सो बेसिकमा चाहिँ आज तपाईँले जति पनि सिकाउनु भएको छ यसलाई मजाले रेगुलर प्र्याक्टिस गर्यो भने धेरै हदसम्म बुझिन्छ होइन त यो।
प्र्याक्टिसै गर्नुपर्छ, एकदम प्र्याक्टिसै हो। यसमा रुल्स मैले बताइहालेँ, त्यही रुल्सलाई फलो गर्ने, प्र्याक्टिस गर्ने। अप ट्रेन्डको रुल्समा अप ट्रेन्डको रुल्स लगाइदिने, डाउन ट्रेन्डमा डाउन ट्रेन्डको रुल्स लगाइदिने।
ओके हुन्छ। सो राजनजी आज पनि हजुरलाई thank you very much है। र अब फेरि हामी अर्को च्याप्टरमा चाहिँ अर्को टपिकमा, एसएमसीको अर्को टपिकमा हामी कुरा गर्छौँ है त।
ओके, welcome sir.
सो आजलाई छुट्यौँ है त सर।
हस्, हुन्छ सर।
ल।
हस् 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 सर।